सरकारको नीतिसँग जोडिएर राष्ट्रलाई समृद्धितर्फ अगाडि बढाउनको निम्ति निजामती क्षेत्रलाई अनुशासित बनाएर कर्तव्यनिष्ठताको साथमा जनताप्रति जवाबदेही बनाउने गरिकन अगाडि बढेको हुनाले गर्दा यो विचार सगरमाथा जस्तै अटल छ र यो अटल विचार जनताको प्रतिनिधिद्वारा ऐन बनिसकेपछि कार्यान्वयन हुन्छ, यसमा कुनै शङ्का नगरे हुन्छ।
जस्तो कि मन्त्रीज्यू, एउटा देशको जिम्मेवार मन्त्रीले जसरी कानुन नियम बनाएर माखे साङ्लोमा पार्नु पर्थ्यो, नाङ्लो ठटाएर कुर्लँदैमा त केही हुनेवाला छैन।
होइन नि,
तर कतै यो नेपाल सरकारका सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितको राजनैतिक स्टन्टका लागि मात्र त होइन भन्ने किसिमको गुनासोहरू पनि सुनिन्छ, के भन्नुहुन्छ तपाईँ?
स्टन्टको निम्ति भएको भए विधेयक जाने नै थिएन र स्टन्टको निम्ति भएको भए नेपाल सरकारले स्वीकार गर्ने नै थिएन। स्टन्टको निम्ति भएको भए यो ऐनको रूपमा लाने गरिकन मैले त अझै अध्यादेशबाटै छिटो पारित होस् भनेर लगेको थिएँ। तर यही बीचमा संसदको अधिवेशन आह्वान भइसकेको कारणले गर्दाखेरि यो नियमित विधेयकको रूपमा आउँछ। कुनै पनि विधेयक स्टन्टको निम्ति हुँदैन, स्टन्टको निम्ति हुँदैन, यो लागू गर्नको निम्ति हुन्छ, परिणाम दिनको निम्ति हुन्छ। मैले सम्पूर्ण नेपालीलाई नेपाल बनाउने जिम्मेवारी अभिभारा मेरो हो, हाम्रो हो, हामी नेपालीको हो, हामीले नगरे कसले गर्छ? र पुरपुरोमा हात राखेर झोक्राउने होइन, आत्मविश्वासको साथ देश निर्माणमा लाग्ने गरिकन मैले चाहिँ अगाडि बढ्दैछु। त्यसकारणले मैले अघि पनि भनिसकेँ, कुनै पनि नेपाली, कुनै पनि नेपाली कुनै पनि देशमा अपमानित भएर बस्नुभन्दा पनि स्वाभिमानको साथमा नेपालमा र आफ्नो यो मातृभूमिमा हाम्रो परम्परागतदेखि नै जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी नेपालको सबै नोटहरूमा पनि लेखिएको छ, सरकारको लोगोमा पनि त्यो कुरा छ। यसलाई सफल बनाउनको निम्ति नलाग्ने हो भने
मन्त्रीज्यू, त्यो त लोगोमा मात्र लेखियो, अहिले पनि दैनिक रूपमा विदेश जाने युवाहरूको सङ्ख्या तपाईँ आफैले देख्न सक्नुहुन्छ।
म देखिरहेको छु।
समस्या विकराल हुँदै गइराखेको छ। आर्थिक समृद्धितर्फ राज्यको भूमिका जति गौण छ त्यो आफैमा आश्चर्यजनक देखिन्छ।
हो, मैले
कसले खेलिदिन्छ त यो विकासतर्फको निम्ति भूमिका?
हो यो भूमिका नेपाल सरकारले खेल्ने हो, नेपालीले खेल्ने हो। नेपालीले नखेले कसले खेल्छ? नेपाल सरकारले अगुवाई नगरे कसले गर्छ? म मन्त्री हुँ, मैले नगरे कसले गर्छ? म नेपालको एउटा नागरिक पनि हुँ, त्यसकारण मैले नगरे कसले हुन्छ? त्यसैले गर्दा मैले सपना विपना पनि नेपाल बनाउने नै देखिरहेको छु र प्रत्येक नेपालीले सपना विपना पनि नेपालै बनाउने देख्नुपर्छ। अझै राष्ट्रसेवकको त विशेष जिम्मेवारी र दायित्व हो। तर कतिपय राष्ट्रसेवकहरू कुर्सीमा बसेर सपना पनि विदेश, विपना पनि विदेश, अनि कतिपयले त विभिन्न नाममा ढाँटेर छलेर आइएनजिओमा काम गर्ने, विदेशमा गएर काम गर्ने, अनि यहाँ चाहिँ के काम पर्यो भन्दै बिदा देखाउने, अनि कतिपयको त दुःखद मृत्यु पनि भएको छ। त्यसै कारणले गर्दा म भन्छु, नेपालको विकासमा तपाईले जे कामको निम्ति जिम्मेवारी लिनुभएको छ त्यो जिम्मेवारी पुरा गर्नुहोस्। राष्ट्र सेवक हुनुहुन्छ, निजामती क्षेत्रसँग हुनुहुन्छ, तपाईले जिम्मेवारी पुरा गर्नुहोस्। यदि तपाईमा जिम्मेवारी पुरा गर्ने हिम्मत छैन भने, हिम्मत छैन, विश्वास छैन, नेपाललाई समृद्ध बनाउने चाहना छैन, नेपाललाई स्वर्ग बनाउने भावना छैन, त्यो स्वर्गमा आफूले उपभोग गर्छु, मैले बनाएको स्वर्गमा म उपभोग गर्छु भन्ने विश्वास छैन भने तपाईँलाई कहाँ विश्वास लाग्छ? कहाँ विश्वास लाग्छ? हो, नेपाली जनताले तिरेको एक रुपैयाँ पनि ट्याक्स सरकारले खटाएको बाहेक आफ्नै इच्छा खुसीले विदेशमा बसेर तपाईँले नेपाली जनताको ट्याक्सबाट मैले सेवा सुविधा लिन पाउनुपर्छ भन्ने हो भने यो पाइँदैन।
त्यो त कानुनमै उल्लेख छ कि विधिको शासन अहिले पनि लागू भएको छैन र तपाईँले यो आवाज उठाइराख्नु परेको छ।
कानुनमै छ। हो, केही कानुनको केही कमजोरीको कारणले जाल जेल गरेर अनि यहाँ चाहिँ पद मात्रै रहने, अनि चाहिँ सेवा चाहिँ अन्यत्र रहने हो। कानुनको भएको कानुनलाई प्रयोग गर्ने सन्दर्भमा, भएको कानुनलाई समृद्ध गर्ने सन्दर्भमा नै यो निजामती सेवाको चौथो संशोधन अगाडि बढाएको हुँ। र यो लागू भएपछि कुनै पनि राष्ट्रसेवकले DBPR green card वा रासन कार्ड जस्ता कार्डहरू बोक्ने छैनन्, तिनको निम्ति आवेदन दिने छैनन्, दिन साथ तिनको सेवा समाप्ति हुनेछ। र कुनै पनि राष्ट्रसेवकले INGOमा, लोकसेवा आयोगको तयारी क्लासमा, बोर्डिङ स्कुलहरूमा, +2हरूमा अथवा आय आर्जनको लागि पर्ने गरिकन केही गर्न पाउने छैन, केही गर्न पाउने छैन।
तपाईँले उठान गरेका विषयवस्तुहरूले पूर्णता पाउन सकेनन् भने त्यसले कस्तो परिणाम लिएला त?
एउटा कुरा मलाई पूर्ण विश्वास छ कि यसले पूर्णता प्राप्त गर्छ, पूर्णता प्राप्त गर्छ। सरकारको म एकजना मन्त्री हुँ। सरकारले यो कुरालाई अगाडि बढाइसकेपछि जनप्रतिनिधिको जिम्मेवारी र दायित्वमा आउँछ। मलाई लाग्दैन कि कुनै पनि एकजना जनप्रतिनिधि वा कुनै पनि एकजना सरकारका मन्त्री देश निर्माणमा लाग्नु हुँदैन, नेपाललाई स्वर्ग बनाउने कुरामा लाग्नु हुँदैन, राष्ट्र सेवकलाई अनुशासित बनाउने कुरामा लाग्नु हुँदैन, जनताप्रति जिम्मेवार बनाउने कुरामा लाग्नु हुँदैन भने छन् भने मलाई लागेकै छैन। त्यस कारणले यो सर्वसम्मत रूपमा अगाडि बढ्दैछ। मैले उठाएको कुरा सर्वसम्मत रूपमा अगाडि विधेयकको रूपमा जाँदैछ र सर्वसम्मत रूपमा अझै समृद्ध र परिष्कृत भएर पारित भएर आउनेछ र कार्यान्वयन हुनेछ भन्नेमा मलाई 100मा 100% विश्वास छ। मैले भनेको छु कि यदि मेरो खुट्टा काप्यो भने, मैले आत्महत्या गरे सरह हुनेछ। यो विषयमा मलाई थुप्रै किसिमका दबावहरू पनि आएका छन्। म सबै दबावहरूलाई सामना गर्नको निम्ति तयार छु, सामना गरेरै अगाडि बढ्दैछु।
मन्त्रीज्यू, तपाईँले दबाब भन्नुभयो, के अहिले तपाईँलाई स्वदेशभित्रैबाट अथवा विदेशबाट कहाँबाट आएको छ तपाईँलाई दबाब?
दबाव विभिन्न व्यक्तिहरूबाट आउँछ, विभिन्न समूहहरूबाट आउँछ। त्यस कारणले कति जानेर दबाब दिए होला, कति अज्ञानतापूर्वक दबाब दिए होला, कतिले त अब यसको ज्यान चाहिँ छिट्टै जाने भयो पनि भन्छन्। मैले भनेको छु, मैले संसदको राज्य व्यवस्था समितिमा मैले भनेको छु, यदि मैले देशको निम्ति केही गर्न खोज्दाखेरि यदि मेरो जान जान्छ भने म देशकै निम्ति केही गर्ने को लागि ज्यान गयो भने, देशको कुनै पनि व्यक्तिलाई यदि मैले गलत गरेका छु भन्ने लाग्यो भने, यो देशद्रोही पो रहेछ भन्ने लाग्यो भने, यो गद्दार पो रहेछ भन्ने लाग्यो भने, यसले गलत कामको सुरुवात गर्यो भन्ने लाग्यो भने, मेरो मृत्यु पश्चात झन्डा ओढाउने हिम्मत पनि आएन भने कुनै खोलाको किनारमा मेरो लास फालिदिए हुन्छ, तर म पछि हट्ने छैन।
तपाईलाई ज्यान मार्ने धम्कीसम्म आइसक्यो भन्नुभएको छ। राज्यले के हेरेर बसिराखेको छ? नेपालको एउटा मन्त्रीलाई एउटा राम्रो विषय उठान गर्दाखेरि
मलाई राज्यले पूर्ण सुरक्षा दिएको छ, म जनताबाट पूर्ण सुरक्षित छु। तर कुनै अपराधीले अपराधपूर्ण काम यदि गर्न प्रयत्न गर्यो भने त्यसको दण्ड उसले पाउनेछ भन्ने कुरामा म विश्वस्त छु र म हिम्मतको साथ, आत्मविश्वासको साथ आफूले खाएको शपथलाई बिहान बेलुकी हरेक पल पल क्षणमा सम्झेर अगाडि बढ्दैछु। त्यस कारणले मेरो बाटोमा आउने अवरोधहरूलाई म पन्छाउन तयार छु, पन्छेर जाने छन्।
जस्तो कि मन्त्रीज्यू, नेपालमा काम गर्न चाहनेहरूलाई धेरै किसिमका झमेलाहरू आइलाग्छन्। तपाईँले कस्तो महसुस गरिराख्नु भएको छ? कृपया छोटोमा भनिदिनु।
मैले आएका सब अवरोधहरूलाई पार गर्दै सहमतिको साथ, अझै सर्वसहमतिको साथ अहिलेसम्म अगाडि बढ्दैछु र यो अन्तिम निष्कर्षसम्म यसरी नै पुग्छु भन्ने मलाई पूर्ण विश्वास छ।
तपाईँ मन्त्री रहनुभएको सरकारले
सरकारले
अहिले हनिमुन पिरियड सकिसकेको छ। विगत र आगतका सरकारभन्दा यो सरकारले कस्तो प्रभाव छाडेर जाला?
अब यो त सरकार कहिलेसम्म रहन्छ भन्ने प्रश्नसँग पनि सम्बन्धित हो। सरकार भर्खर निर्माण भएको, यहाँले हनिमुन पिरियड भन्नुभयो, म त फागुन 13 गते आएको, 3 महिना पनि पुगेको छैन। प्रधानमन्त्रीज्यूको नेतृत्व भएको 3 महिना पुग्यो। मलाई विश्वास छ जनताको विश्वास जितेरै यो सरकारले सकारात्मक सन्देश दिनेछ। तर यो मूल्याङ्कन गर्ने पहिलो दायित्व नेपाली जनताको हो। सरकारले मैले मेरो मात्रै मूल्याङ्कन आफैले प्रस्तुत गरेर हुँदैन, जनताले मूल्याङ्कन गर्ने हो, तपाईँ सञ्चारकर्मीहरूले मूल्याङ्कन गर्ने हो। अहिले यदि तपाईँको रेकर्डमा मेरो नाम नभएको भए तपाईँले मलाई बोलाएर यसरी आफ्नो केही कुरा राख्नुहोस् भनेर समय पनि दिनुहुने थिएन। त्यस कारणले गर्दाखेरि जनताको बीचमा सरकारको तर्फबाट केही कुरा राख्न सक्छ, सकारात्मक कुरा राख्न सक्छ भनेर म सामान्य प्रशासन मन्त्री, सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारी सम्हालेको। अझै भन्नुहुन्छ भने कतिले भन्दा हुन्, भन्छन्, मेरै सामनेमा पनि भन्छन्, लो ग्रेडको मन्त्रीले चाहिँ आफ्नो कुरा राख्दैछ भन्छन्। म लो ग्रेडको हुँ कि हाई ग्रेडको हुँ मलाई थाहा छैन। मैले के काम गर्दैछु, म त सामान्य प्रशासन मन्त्रालयलाई सामान्य रूपमा, राष्ट्रसेवकहरूलाई सामान्य रूपमा अनुशासित र मुलुकलाई समृद्ध बनाउने दिशातर्फ अग्रसर हुन प्रेरणाको साथमा काममा लागिरहेको छु।
हवस् त, आजको निर्धारित समय सकिएको छ। नेपाल सरकारका सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितज्यू, तपाईँलाई धन्यवाद आजको महत्त्वपूर्ण समय दिनुभएकोमा यो कार्यक्रम समय संवादमा।
हास
र कार्यक्रम समय संवादका रूपमा तपाईँले जसरी आफ्ना विचारहरू राखिदिनु भयो त्यो देशको समृद्धितर्फ अग्रसर बनोस्। समय दिनुभएकोमा फेरि पुनः धन्यवाद।
सकारात्मक सहयोगको निम्ति म हार्दिक कृतज्ञता जाहेर गर्न चाहन्छु।
तपाईँ सञ्चारकर्मी आम नेपालीबाट म यो सहयोग प्राप्त गरिरहेको छु र प्राप्त गरिरहनेछु भन्ने म आत्मविश्वास बोकेको छु। हस्, धन्यवाद।
हस्, धन्यवाद। म कार्यक्रम प्रस्तुता सुशील बन्धु थापा बिदा माग्छु। समय संवाद तपाईँहरू हेर्दै गर्नुहोला। जय होस्।